तर तपाईहरुसँग विनम्र अनुरोध के छ भने यो पृथ्वी जयन्तीको दिन चाहिँ पृथ्वीनारायण शाहले बनाएको नेपाल देखाउन पाइयोस् के।
सिंहदरवारको दक्षिणी गेटमा ग्रेटर नेपालले टाङ्गियो। पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्मको ग्रेटर नेपालको नक्सा देशभर मचियो खैलाबैला। माथिको आदेश भन्दै प्रहरी अधिकारीले निकाले ग्रेटर नेपालको नक्सा। उत्तराखण्डका मुख्यमन्त्री धामी र सुदूरपश्चिमका पूर्व मन्त्रीबीच भयो भेटवार्ता। दुई प्रदेशबीच यस्ता विषयमा भयो सहमति। नेपालबारे उत्तराखण्डका मुख्यमन्त्रीले बताए यस्तो कुरा। नेपाल उडानका क्रममा हङकङको ध्वजावाहक विमान क्याथे प्यासिफिकको विमानमा खाजा खाएका यात्रु बिरामी भएपछि मचियो हङ्गामा, गहिरो अनुसन्धान सुरु गरियो। रवि लामिछाने हिरासत मुक्त भएपछि मुकुल ढकालले दिए बधाई। अमेरिकामा एकैपटक ठूला दुई महाविपत्ति आइपर्यो। अमेरिकाका कैयौँ सहर बने ध्वस्त। र भारतको उत्तर प्रदेशमा एक भवन भत्किँदा झन्डै 2 दर्जन मानिस पुरिए। एउटा विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु लगायत आजका कैयौँ विश्व समाचार पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
किन त्यसो भन्नुभयो?
साइडमा गरिदिनु, साइडमा।
तपाईँले के राजनीति गर्नु होइन, यहाँ ग्रेटर नेपालको नक्सा राखेको हामीले,
साइडमा
हजुर हजुर
पृथ्वीनारायण शाहले एक गरेको नेपालको होइन, यो राख्न पाइँदैन।
हजुर हजुर।
कसले कसको अर्डरले राखेको भन्नुभयो क्या? एकजना प्रहरी अधिकारी हुनुहुन्छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 303औं पृथ्वी जयन्तीका अवसरमा आज बिहान 9:25 सिंहदरवारको पश्चिमी ढोकामा अवस्थित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिगको स्तम्भको पूर्व, उत्तर र दक्षिण तीनतिरबाट देखिने गरी पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्मको ग्रेटर नेपालको तीनवटा नक्सा राखेको छ। मोर्चाले विगत 2 दशकदेखि पृथ्वी जयन्तीका दिन उक्त शालिगमा ग्रेटर नेपालको नक्सा राख्दै आएको छ। यसैबीच आज 303औं पृथ्वी जयन्तीका दिन सिंहदरवारको पश्चिमी ढोकामा रहेको पृथ्वीनारायण शाहको शालिगमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले राखेका ग्रेटर नेपालका तीनवटा म्याप माथिको आदेश भन्दै नेपाल प्रहरीले हटाएको छ। मोर्चाले बिहान 9:30 बजेतिर राखेका तीनवटा म्याप 5 मिनटमै प्रहरी लगाएर निकालिएको हो। यहाँ ग्रेटर नेपालको म्याप राख्न नपाइने भन्ने माथिको आदेशको पत्र देखाउन भन्दा प्रहरी निरुत्तर भए पनि उनीहरूले सबै म्याप निकालेका थिए। विगत 2 दशकको इतिहासमा पृथ्वीनारायण शाहको शालिगमा राखिएको ग्रेटर नेपालको म्याप नेपाल प्रहरीले हटाएको यो पहिलो पटक हो।
तर तपाईँहरूसँग विनम्र अनुरोध के छ भने यो पृथ्वी जयन्तीको दिन चाहिँ पृथ्वीनारायण शाहले बनाएको नेपाल देखाउन पाइयोस् के, त्यति मात्रै कुरा हो।
के भएको खास?
होइन, यहाँ ग्रेटर नेपालको नक्सा राखेको हामीले, पृथ्वीनारायण शाहले एक गरेको नेपालको होइन, यो राख्न पाइँदैन।
हजुर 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 हजुर
कसले कसको अर्डरले राखेको भन्नुभयो क्या? एकजना प्रहरी अधिकारी हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ है?
हजुर। अनि यसको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
होइन, हामीले भन्न चाहने कुरा के छ भने पृथ्वीनारायण शाहले नै दार्जिलिङसम्म नेपालको एकीकरण गरेको, अनि आज पृथ्वी जयन्ती उनको नेपाल त्यहाँसम्म थियो है भन्ने कुरा देखाउनुको निमित्त हामीले आज यो राखेको यहाँ।
हजुर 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 हजुर
यो कुनै हामीले चाहिँ झगडा गर्नुको निमित्त, विद्रोह गर्नुको निमित्त राखेको होइन। यो आन्दोलन सुरु भएको आज 35 वर्ष भइसक्यो ग्रेटर नेपालको कुरा।
हजुर हजुर।
यहाँहरूलाई पत्रकार साथीहरूलाई पनि थाहा छ। अनि पहिलेसम्म पहिले केही पनि भएको थिएन। आज उहाँले चाहिँ
यसो बाहिर बसेर
तपाईँले नै कुरा सवारी त भइसक्यो नि, अब सवारी त भइसक्यो
पारी जाऊँ सर, पारी जाउँ, साइडमा
अनि तपाईँले चाहिँ तपाईँ किन त्यसो भन्नुभयो? तपाईँले के राजनीति गर्नु?
अलिक साइडमा क्लियर गर्नुहोस् न, यो बाटो क्लियर गर्नुहोस् है।
टिकट हामी उनीहरू जाने हो कि
सबैले पाउनुपर्छ नि, होइन र? सबैले पाउनुपर्छ नि, हो त्यही भएर ल यो बाटो क्लियर गर्नु।
सबैले पाउनुपर्छ, तपाईँको कुरा ठिक छ।
यो नेपालको एकीकरण गरेर यो सिङ्गो नेपाल राष्ट्र विश्वको सामु नचिनाएको भए सायद आज हामी नेपाली हुन सक्ने थिएनौँ होला।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रममा उनीप्रति श्रद्धासुमन अर्पण गरिएको छ। गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ।
विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्य उपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक रहेका छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गाबीचको तरुलको संज्ञा दिएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा सुरु गरेको छ। उनको जन्मस्थान गोर्खामा भने हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। नेपाली सेनाले पनि पृथ्वी जयन्तीको अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्ण कदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। राष्ट्र निर्माताले त्यतिबेला दिएको अर्ती मुलुकमा सुशासन कायम गर्न निकै उपयोगी रहेको जनाउँदै कैयौँ सङ्घ संस्थाले विद्यालय तथा कलेजमा पाठ्यपुस्तकमा समावेश गर्न माग गरेका छन्। उनको 52 वर्षको उमेरमा विक्रम सम्वत 1831मा निधन भएको थियो। यदि उनको निधन चाँडै नभएको भए आजको आधा भारत नेपालकै हिस्सा हुने थियो। त्यति बेला पनि उनको छोरा नातिको पालासम्म ग्रेटर नेपालको सिमाना पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदीसम्म पुगेको थियो। सुदूरपश्चिम प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले उत्तराखण्ड प्रदेशका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई नेपालको सीमा क्षेत्रका दुई प्रदेशबीचको धार्मिक पर्यटन विकास गर्न सहकार्यको प्रस्ताव गरेका छन्। उत्तराखण्ड प्रदेशका मुख्यमन्त्री धामीसँग उत्तराखण्डमा भएको भेटघाटका क्रममा सुदूरपश्चिम प्रदेश सांसद समेत रहेका पूर्व मन्त्री देउवाले पर्यटन विकासका लागि दुई प्रदेशबीच सहकार्य गरेर जानुपर्ने प्रस्ताव गरेका छन्। मुख्यमन्त्री धामी उत्तरायणी मेलाको कार्यक्रममा खटीमा आएका समयमा भाजपा युवा मोर्चा उत्तराखण्डका मन्त्री शुभम चन्दको आग्रहमा देउवा र मुख्यमन्त्री धामीबीच भेटघाट भएको थियो। पूर्व मन्त्री देउवाले उत्तराखण्डका मुख्यमन्त्री धामीलाई सुदूरपश्चिम प्रदेशको भ्रमणका लागि समेत निम्तो दिएका छन्। भ्रमण कार्यतालिका तय गरेर सुदूरपश्चिमका पर्यटकीय स्थलको भ्रमणमा आउन समेत पूर्व मन्त्री देउवाले मुख्यमन्त्री धामीलाई आग्रह गरेका छन्। सुदूरपश्चिम र उत्तराखण्ड प्रदेशबीच कला, संस्कृति, भौगोलिकता, भाषा, रहनसहन, वेशभूषा जस्ता विषय समान रहेकाले पनि स्थानीय स्तरमै सहकार्य तथा सुमधुर सम्बन्ध राखेर जान देउवाले मुख्यमन्त्री धामीलाई आग्रह गरेको बताएका छन्। भेटका क्रममा उत्तराखण्डका मुख्यमन्त्री धामीले सुदूरपश्चिम प्रदेशका बारेमा आफू जानकार रहेको बताउँदै सम्बन्ध जोड्न इच्छा रहेको बताएका थिए। उत्तराखण्ड क्षेत्रका पर्यटकलाई भित्र्याउन सके सुदूरपश्चिमको पर्यटन विकासमा ठूलो टेवा पुग्ने उनले बताएका थिए। सुदूरपश्चिममा पर्याप्त धार्मिक, ऐतिहासिक तथा प्राकृतिक सौन्दर्य बोकेका पर्यटकीय स्थल भए पनि अपेक्षाअनुसार पर्यटन विकास हुन सकेको छैन। पर्यटन विकासका लागि प्रदेश तहमा सहकार्यको प्रयास गरिएको देउवाले बताएका छन्। मुख्यमन्त्री धामीले आफू नेपाल र खास गरी सुदूरपश्चिमबारे जानकार रहेको बताएका थिए। नेपाल उडानका क्रममा हङकङको ध्वजावाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी भएपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङमा रहेको स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान थालेका छन्। सेन्टर फर हेल्थ प्रोटेक्सनले शुक्रबार काठमाडौँबाट हङकङ पुगेका 36 जना यात्रुमा फुड पोइजनिङको समस्या देखिएको बताएको छ। त्यसको विस्तृत अनुसन्धान थालिएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। एयरलाइन्सले पनि शुक्रबार साँझ माफी माग्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यदि एयरलाइन्सको उडानको खानामा अखाद्य पदार्थ पत्ता लाग्यो भने हामी सत्य र पारदर्शी रूपमा रिपोर्ट गर्नेछौँ र सबै आवश्यक सुधारात्मक कार्यहरू गर्नेछौँ, विज्ञप्तिमा भनिएको छ। कोरोनापछि उडान रोकेको क्याथेले 2079 असोजमा नेपालमा पुनः उडान थालेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछाने धरौटीमा छुटेकोमा बधाई दिएका छन्। सहकारी ठगी प्रकरणमा रविलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि ढकालले बधाई दिएका हुन्। शनिबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मुकुलले रवि खुसी देखिएकोमा बधाई दिएका छन्। मुकुलले लेखेका छन्, कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेपछि रवि दाई खुसी हुनुभएको देखे, खुसी हुनु भएकोमा रवि दाईलाई बधाई छ।
यस्तै फैसला 18 पटक हुनुपर्ने बल्ल एक पटक सकियो र अहिले नै देवत्वकरण नै गर्ने गरी वकिल र न्यायाधीश भन्दा बेसी अदालतको तारिफमा जसरी साथीहरू ओर्लिए यो आगामी दिनमा रवि दाईका लागि झन घातक हुन सक्दछ। हुन त पैसा आएको थाहा थियो, ग्यालेक्सी टिभी लिलाम गरौँ जस्ता तर्क रवि दाई पक्षका वकिलले नै गर्दा कतै रवि दाई पक्षका केही वकिलहरू नै विपक्षीसँग बिके कि भनेर शङ्का गर्ने प्रशस्त ठाउँ छ। अदालतको फैसलाले पार्टी स्टेट या पेन्डुलममा बस्ने जस्तो देखिन्छ। मुकुलले यस्तै फैसला अझै 18 पटक हुनुपर्ने विषय पनि उठाएका छन्। तर रविका वकिलहरू विपक्षीसँग मिलेको हुन सक्ने पनि मुकुलले शङ्का गरेका छन्। 17 पटक अरू फैसला आउन बाँकी रहेकाले कुनै एउटा फैसला रविका लागि अप्रिय आउन सक्ने पनि मुकुलले आंकलन गरेका छन्। उनले अझै पनि रविका लागि अप्रिय आउन सक्ने सम्भावना बाँकी नै रहेको भन्दै यो समय खुसी हुने भन्दा पनि लामो समय लम्बिने अदालती प्रक्रिया र पार्टी जीवनलाई कसरी सन्तुलित बनाएर लाने त्यसबारे रणनीति बनाउने भएको बताएका छन्। अमेरिकाको पश्चिमी क्षेत्र क्यालिफोर्निया र लस एन्जलसमा इतिहासकै विनाशकारी आगलागी भइरहँदा उत्तर पूर्वी क्षेत्रहरू भने हिमपात र हिमआँधीले प्रभावित भएका छन्। हिमपात र आँधीका कारण हिजो मात्रै 3000 वटा भन्दा धेरै हवाई उडान रद्द भएका छन्। हजारौं उडानमा ढिलाइ भएको एएफपीले जनाएको छ। डेल्टा एयरलाइन्सले जाडो मौसमको अवस्था अपेक्षित भन्दा खराब रहेको जनाएको छ। एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलका रनवे 2 घण्टासम्म बन्द भएका थिए। डेल्टाले मात्रै हिजो आफ्ना 1100 वटा उडान रद्द भएको जनाएको छ। अत्यधिक चिसोका कारण कतिपय विमानहरूका इन्जिनमा समस्या देखिएको खबरमा उल्लेख रहेको छ। यो हप्ताको सुरुमा हिम आँधीले कम्तीमा 5 जनाको ज्यान गएको छ। केही ठाउँको तापक्रम -18 डिग्री सेल्सियस भन्दा तल झरेको छ। लाखौं परिवार बिजुलीविहीन अवस्थामा रहेका छन्। अमेरिका अहिले दुईवटा ठूला विपदमा रहेको छ। लस एन्जलसमा इतिहासकै खराब आगलागी भइरहेको छ। अहिलेसम्म 11 जनाको ज्यान गएको छ। सहरका हजारौं संरचना जलेर नष्ट भएका छन्। सुक्खापन र तीव्र गतिको हावाले गर्दा आगो निभाउन निकै सकस परिरहेको छ। लाखौं मानिसहरू घर छाडेर भागिरहेका छन्। आग लागेका कारण विषाक्त धुवाँ र हावा फैलिएपछि लस एन्जलस काउन्टीमा स्वास्थ्य आपतकालको घोषणा गरिएको छ। भारतको उत्तर प्रदेशको कन्नौज रेलवे स्टेसन नजिकै निर्माणाधीन भवनको एक भाग शनिबार भत्किएको छ। भग्नावशेषमा 20 जना पुरिएको आशंका गरिएको छ। अहिलेसम्म 14 जनाको उद्धार गरिएको छ। 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार भग्नावशेषमा फँसेका अधिकांश मजदुर रहेका छन्। समाजवादी पार्टीले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा यो घटनाका केही तस्बिरहरू शेयर गरेको छ। कन्नौज रेलवे स्टेसनमा यात्रुको प्रतीक्षालय बनाइएको थियो, जसको एक भाग भत्किएको पार्टीले जनाएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई 2 करोड 50 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेको छ। मदुरोले दोस्रो कार्यकालका लागि शपथ लिएकै दिन अमेरिकाले पुरस्कार घोषणा गरेको हो। मदुरोले हिजो आउँदो 6 वर्षका लागि भेनेजुएलाको राष्ट्रपति पदको शपथ लिएका छन्। गएको जुलाई 28मा भएको चुनावको परिणाम छिमेकी देशहरू ब्राजिल र कम्बोडिया सहित अमेरिका, बेलायत, युरोपेली सङ्घ लगायतका अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गरेका थिए। अमेरिकाले सन् 2020मा मदुरोमाथि लागेको लागु औषध र भ्रष्टाचारको मुद्दाका कारण पक्राउ गर्न सघाउनेलाई पुरस्कार दिने घोषणा गरेको जनाएको छ। त्यसबेला अमेरिकाले मदुरो र उनको सरकारका वरिष्ठ अधिकारीहरूमाथि लागु औषध र आतंकवादको आरोप लगाएको थियो। मदुरोले भने आफ्नो देशको आर्थिक सङ्कटको कारण अमेरिकी प्रतिबन्धहरू रहेको र अमेरिकी प्रतिबन्धहरू अवैध र साम्राज्यवादी भएको आरोप लगाउँदै आएका छन्। यसैबीच युरोपेली सङ्घले पनि विधिको शासन र प्रजातन्त्रको पुनर्बहालीमा प्रगति नभएको भन्दै भेनेजुएलामाथि प्रतिबन्ध बढाउने जनाएको छ। वैदेशिक रोजगारीका क्रममा 15 वर्षको अवधिमा 14,352 जना नेपालीले ज्यान गुमाएका छन्। यो आँकडा वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065 र 66 देखि यो समाचार तयार पार्दासम्मको हो। आँकडामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा बोर्डबाट आर्थिक सहायता लिनेहरूको सङ्ख्या समावेश गरिएको छ।
श्रम स्वीकृति नलिई पुगेका तथा बोर्डबाट आर्थिक सहायता नलिएकाहरू समेत गणना गर्ने हो भने वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने नेपालीहरूको आँकडा भयावह रहेको छ। तर यस्तो आँकडा सरकारसँग छैन। वैदेशिक रोजगार बोर्डका अनुसार कामको खोजीमा विदेश गएका नेपालीहरूले दुर्घटना, हत्या, आत्महत्या तथा विभिन्न रोगका कारण ज्यान गुमाउने गरेका छन्। सबैभन्दा धेरै मलेसियामा 4000 बढीले ज्यान गुमाएका छन्। त्यसपछि Saudi Arab, Qatar, UAE, Kuwait, दक्षिण कोरिया लगायत मुलुकमा ज्यान गुमाउने नेपालीको सङ्ख्या अत्यधिक रहेको छ। उत्तर पश्चिमी कोलम्बियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। प्यासिफिका ट्राभलद्वारा सञ्चालित उक्त विमान बुधबार जुराडोबाट मेडेलिन जाँदै गर्दा बेपत्ता भएको र एन्टिओक्टियाको उत्तर पश्चिम कोलम्बियाली विभागको ओरालोको ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। यो जहाजमा चालक दलका 2 सदस्य र 8 यात्रु सवार रहेका थिए। एन्टिओक्टियाको जोखिम व्यवस्थापन विभागका निर्देशक कार्लोस रियोस पुरेटाले भने, दुर्भाग्यवश त्यहाँ कोही पनि बाँचेका छैनन्। हामीसँग साइटमा 37 जना कर्मचारीहरू काम गरिरहेका छन्। प्रतिकूल मौसमी अवस्थाले रिकभरी प्रक्रियालाई जटिल बनाएको छ। हामीले यो प्रक्रियालाई सकेसम्म छिटो र प्रभावकारी बनाउन प्रयास गरिरहेका छौँ, उनले भने। प्यासिफिक ट्राभलले विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हामी सधैँ तिनीहरूको साथमा रहनेछौँ। यो दुःखद घटनाबाट उत्पन्न हुने हरेक आवश्यकतालाई पूरा गर्नेछौँ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।